केटाहरूले ग्राउन्डमा गर्दै रहेछ भोलि 15को तयारी। म पनि एकछिन आइपुगेँ यहाँ, गाडीको काम भयो भनेर बलुवा ल्याएर हाल्दैछ यहाँ है। र गाडीको बलुवा हाल्ने काम पनि भइरहेछ। यहाँ पनि छ अर्को बलुवा हाल्दैछ, दुईवटा गाडीले चाहिँ ओसार्दैछ। यहाँ यी खाजाको मेलोमेसो भइगयो, केटाहरूको खाजाको मेलोमेसो पनि भयो। खुट्टा चाहिँ अलिकति अहिले ठिक भएको छ भनौँ, सरै त होइन, त्यो युरिक एसिडै बढेको रहेछ कि मेरो, त्यसले गर्दा अहिले चाहिँ काम कुरोमा चाहिँ बिजी छौँ हामी सबैजना। गर्दैछ हाम्रो केटाहरूले 15को लागि धुमधामै हुने भयो यसपालि चाहिँ। र अब हाम्रो यहाँ चाहिँ पेभिलियन बनाउने यो भित्तामा, यता ग्यालेरी छ अनि फेन्सिङ छ। त्यति बनाइसकेपछि यो ग्राउन्ड को काम धेरै सक्छ र लास्ट मुमेन्टमा चाहिँ हाम्रो यहाँनिर डल्लै बलुवा हाल्ने, कहिले पनि पानी नजमिने खालको बलुवा हाल्ने प्लान चाहिँ गरेको छ है। त्यसमा चाहिँ अब हाम्रो युवाहरू एक भएर लागिरहेको छ र धेरै बाहिरबाट पनि हामी यहाँ गाउँवासीलाई हाम्रो साथीभाइहरूले पनि धेरै सहयोग गरिरहेछ है। धन्यवाद तपाईँहरू सबैलाई। अब के गर्नु, कसको आशा गर्नु र होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लिएर आएको जस्तो अहिले हामी आफ्नो गाउँ आफै बनाउनुपट्टि लागेका छौँ। र युवा झुन्डहरू राम्रो छ अहिले, सबैको मन मिलेर सबैले काम गरिरहेको छ होइन। आशिष दाजुहरू भयो, हामीभन्दा सिनियर दाजुहरू हो है। कतिवटा कुरोमा गल्ती हुँदा उहाँहरूले कराउँछ पनि, कतिवटा सल्लाहमा हामीलाई अब यसो गरौँ भाइ भन्छ है। त्यो विषयहरू मानेर हिँड्यो भने आफूभन्दा ठुलोको पनि सुन्नुपर्छ, आफूभन्दा सानोको पनि सुन्नुपर्छ। फेरि यहाँ कतिजना सानो भाइहरू पनि छ हो, होइन दा यसलाई यसो गरौँ हौ भन्दा त्यो पनि हुनुपऱ्यो र त बनिन्छ गाउँ होइन। त्यसले गर्दा अहिले हामी लागि परेको छौँ साथीहरू है। राम्रै हुन्छ यसपालिको 15, बिस्तारै समय लाग्छ, हतार गर्नु हुँदैन है। सरकारी स्किम पाए त अझै राम्रो, अब त्यो पाउनुको लागि पनि अब समय लाग्छ होला, नेताहरू धेरै नै छ है, उहाँहरूकोबाट के कसो सुझाव आउँछ, उहाँहरूलाई पनि हामीले पत्राचार त गरेको छौँ, उहाँहरूले गरिदिनु भयो भने एकदम राम्रो कुरोहरू हो आउने भावी पिँढीलाई भविष्यमा होइन। गरेन भने अब त्यो पनि देखाइजाला, हेर्दै जाउँ। रगडे भर्खर आइपुग्यो फेरि। कहाँ गएर आएछौ? कहाँ गएर आएछौ? यहीँ थिएछ त खाना, उहीँ थिएछ त।
बिहानदेखि खाएकै छुइनँ नि।
मासु होला नि त, हावा नबोल न। मासु बजार आइस भन्न। उयो घरमा गएर। अर्काकोमा अरे। आलोक, तँलाई योगेशले मान्छे भुलाउनु मात्रै हो यो आलोक भन्दैछ त कमेन्टमा। योगेशले।
ए, योगेश त त्यही।
मेमे।
मेमे।
के भनिदिन्छस्?
नागदेव।
नागदेव अरे। यो आलोक त मान्छे भुलाउनु मात्रै हो त्यहाँ भनेर भन्छ त। दे त अलिक दनक त्यसलाई।
भन्दैन तैँले अन्त।
तैँले आफै भनिदिनु।
त्यसलाई मैले भनेको।
नागदेव अरे। ल, अहिले भने हाम्रो ग्राउन्डमा पुरै यहाँ उयो हुँदैछ भनौँ न, अब यो ग्राउन्डको प्रिपेयर हुँदैछ। नानीहरूलाई 15मा एकदम मार्चपासमा चाहिँ जुत्ता नहराउने गरेर बल्ल हालिँदैछ साथीभाइ। लगभग जुत्ता छोडेर तैँले खोजिस्, त्यो सिन भएको है यहाँ।
छोडेर
जुत्ता छोड।
जुत्ता ल्याइदिनु भनेर अलिक ठुलो आइहाल्ने।
आइहाल्ने।
बढ्छ खुट्टा भन्ने।
खुट्टा बढ्छ, अर्को पालि पनि काम लाग्छ।
अर्को पालि पनि काम लाग्छ भन्नु पनि। खुट्टै छोड्यो, बादमा लिएन गयो।
अब त्यो खुट्टा मिलेन, बाटा पाइहाल्यो, पड्किहाल्यो। खुट्टा मिलेन, बाटा पड्क्यो।
खुट्टा मिलाउने चक्करमा जुत्ता।
ल त, त्यस्तो चाहिँ नहोस् है। र यी हामी गर्दैछौँ साथीहरू अहिले चाहिँ है। यो चाहिँ तयारी हुँदैछ हाम्रो, अलिक राम्रो हुँदो रहेछ हौ। हिलोमा त बल्लो हाल्दा त यी निकै बस्दो रहेछ हौ। राम्रो भएछ त। ओइ, ओइ, आज बेलुका त गोली खेल्नेहरू खुसी हुने रहेछ त।
तर हेर्नु, यसो दबिन्छ नि त यो।
होइन, र पनि त्यो उयो चाहिँ हुँदैन रहेछ नि त बलुवामा चाहिँ।
पानी
पानी चाहिँ ननिक्लिँदो रहेछ। सुक्दैन?
गोली खेल्नेलाई त मजा आउँछ होला आज बेलुका, बुढाहरूलाई लड्दा पनि केही हुँदैन है।
बल्ल चाहिँ मिक्स भयो भने नि अलिकति हिलो चाहिँ उयो हुन्छ, कन्ट्रोल हुन्छ नि त है। यो खाँदिँदो रहेछ कि खाँदैछ चाहिँ त्यो पानी परेपछि पनि त्यस्तो प्रब्लम हुँदैन रहेछ।
उहाँ पर कुनामा चाहिँ क्या
अलिअलि त चल्छ नि अब गोली हो हिलो सिलो, त्यो कुनै कुन कुन लिगतिर त हिलो नै हुन्छ फेरि।
अझै ल्याउनु पर्ने रहेछ नि हौ, 8-10 गाडी लाग्छ है केटो। र यो बलुवा तपाईँहरूलाई भन्नुपर्दा आज हामीलाई यो बलुवा हाम्रो किरण दाजु हुनुहुन्छ मङमाया, उहाँले चाहिँ हामीलाई दिनुभएको, उहाँले अस्ति ल्याइराख्नु भएको रहेछ। र अनि हाम्रो दार्जिलिङबाट आउनुभएको अजय सरले पनि लाउनु भन्नुभएको छ, उहाँले पनि पठाइदिनुहुन्छ होला बलुवा है। र त्यो पनि हामी लाउनेछौँ। र तपाईँहरू धेरैको कमेन्ट थियो क्या, बलुवा ग्राउन्ड भएन, हिलो भयो हिलो भयो भनेर। र अब के गर्नु, हामी त उहिले हिलोमा हुर्क्यौँ भने अबको नानीहरूलाई त यसो प्रब्लम नदिउँ भनेर हामी बलुवा चाहिँ लाउँदैछौँ साथीभाइ, जति सक्दो। अनि दोस्रो कुरो यहाँ बलुवा नपाइदिएर क्या, खासमा चाहिँ बलुवै नपाएकोले गर्दा प्रब्लम चाहिँ त्यहाँ पनि छ नि त हो, नत्र त भ्ल्याटै पाउने भए त केही छैन, ल्याएर हालिहाल्ने थिएँ। यो त अस्ति बाढको समयमा ल्याएको रहेछ र पाएर हाल्दैछु है। केटाहरू खट्दैछ आफ्नो गाउँको लागि हो होइन। र यसमा थप हामीलाई सहयोग पनि आइरहेछ, त्यसमा पनि राम्रो भइरहेछ। अनि हाम्रो विशेष गरी अझै एडवर्ड सरले पनि आएर यो अवस्था देखेर होइन, नानीहरूलाई प्रब्लम हुन्छ होला, बलुवा हाल्नुपर्ने रहेछ भाइहरू भनेर उहाँले पनि हामीलाई सहयोग गर्नुभयो, एकदमै राम्रो कुरो हो। र यसरी अन्य पार्टीहरूको लिडरहरू पनि आउनु हुँदैछ, उहाँहरूलाई पनि धन्यवाद छ हाम्रोबाट है। हामी यो ग्रुप पोलिटिकल्ली ग्रुप होइन, हामी आफ्नो गाउँघरको सेवाको लागि लागि परेको छौँ। यहाँ हरेक पार्टीको मान्छेहरू छ होला होइन, तर समाजमा त्यस्तो पार्टी पोलिटिक्स भन्ने आउँदैन, सबैजना एक भएर हामी लागि परेको छौँ है। यहाँ स्कुल टिचरहरू आएर खटिरहेछ, यहीँ स्कुल टिचर, यतै स्कुल टिचर हो, यी भाइहरू भर्खर आएर खटिरहेछौँ है। हामी एउटै उद्देश्य छ, आफ्नो गाउँ आफै बनाऊ, त्यति मात्रै हो। जुनसुकै पार्टी होस् जेसुकै गरोस्, तर हामी चाहिँ भाइ आफ्नो गाउँ
नेभर गिभ अप
Never give up.
आफै बनाऊ, नेभर गिभ अप हो। कुरा बुझ्नुभयो?
र ब्लकको नेभर गिभ अप चाहिँ नेभर गिभ अप है हो।
नेभर गिभ अपै हो। पानी परोस् कि घाम लागोस् कि हिलो होस्।
पानी पर्छ घामलाई हिलो कि बेसी
ल साथीभाइ, अहिले हो नि एकदम बलुवा लाउने कार्यक्रम जारी छ हाम्रो। डङ्की डङ हालेर यो हिलो सुक्नै लाग्यो। अबको 2 दिन अब यो बलुवा लगाएर एकैछिनमा चाहिँ हिलो सुकिसक्छ। र यहाँ हाम्रो यी प्रमोदको टिम, यहाँ प्रमोद साथी हाम्रो जुन चाहिँ फुटबल कोच हुनुहुन्छ, उहाँको टिमले पनि यहाँ हात बटाइरहेको छ। कस्तो हुँदैछ अहिले बलुवा लगाएर?
दामी हुँदैछ एकदम
अब 16देखि त यो ग्राउन्ड तिमीहरूकै हो, 16देखि त हाम्रो युवाहरू त आउँदैन होला, अर्को पालि कहिले अर्गनाइज त्यति बेला, त्यहाँदेखि उता त तपाईँको स्टुडेन्टलाई यो प्र्याक्टिसको लागि राम्रो भयो नि त होइन?
ओके, राम्रो भयो, हाम्रै सोचेर नै गरिरहेछौँ हामीले।
लु लु लु, हात बटाउँ, भट्टाभट ल्याउने काम हाम्रो हो, मिलाएर यताउति गर्ने काम तपाईँ हाम्रो।
ओके ओके,
ल सबैजना मिलेर यो हिलो चाहिँ हराउनु पऱ्यो अहिले।
ल ल, हुन्छ हुन्छ, ओके। हिलो चाहिँ हराउनु पऱ्यो, पानी पनि नपर्नु पऱ्यो, पानी चाहिँ नपरोस् त्यो दिन त झन् राम्रो हो। अब पनि हराउँछ,
आधी घन्टामा हिलो हराउनु पर्यो अरे।
हिलो चाहिँ हरायो भने त झन् राम्रो हो है।
ल ल ल ल, एकदम राम्रो। ल ल, एकदम तयारी भइरहेछ साथीभाइ। हामी बलुवा ल्याउनेले ल्याएको ल्याएकै छौँ है। र यहाँ हाम्रो यी यो प्यामेलन रेडी हो केटा हौ। फ्यास्टनहरू कहिले ठोक्ने भयो? भोलि फ्यास्टनहरू भोलि। र अकु खामरे, र हाम्रो तयारीलाई के भन्नु चाहनुहुन्छ अकु?
ठिकै छ। जोडतोडमा चल्दो रहेछ त, राम्रो हुन्छ एकदम। हेलो।
तपाईँलाई हाम्रो धेरै टाढोबाट हेरिरहने साथीहरूलाई के भनिदिन चाहनुहुन्छ तक्लिङ गाउँको यो अहिले भइरहेको 15 अगस्त विषय लिएर?
यो तक्लिङ गाउँको युनिटी देखिहाल्नु भयो तपाईँ सबैले।
हजुर
युनिटी देखेर त अब सबैले सायद एप्रिसिएट गर्दै होला,
कसको गाडीमा छ?
हजुर हजुर हजुर
होइन? तर यो युनिटीले काम गरेको चाहिँ मलाई मन पऱ्यो।
कालिम्पोङको क्या?
अब किनभने यो अब
ए ल म उयोलाई भनिदिन्छु। अन्त उयो छ त अन्त
जुन चाहिँ ग्राउन्डको मेन्टेनेन्स हुँदैछ नि,
हजुर,
यो चाहिँ सायद भविष्यमा गएर अझै राम्रो हुने रहेछ।
ल ल म भनिदिन्छु।
भविष्यमा।
एकदम
हजुर, यो अहिले जमर्को राम्रै कसिरहेछ। अनि एडभान्स तपाईँकोबाट इन्डिपेन्डेन्ट डेको लागि।
Advance have a happy Independence Day.
ल, अनि इजाक दा हजुर, हाम्रो वार्ड उहाँ यहाँ चाहिँ हाम्रो वार्ड मेम्बर हुनुहुन्छ इजाक लेप्चाज्यू, हजुरकोबाट पनि।
मेरोबाट केही छैन, तिमीहरूले जो अर्गनाइज गर्दैछ म एकदम खुसी छु।
हजुर।
अनि एउटा तक्लिङको तिमीहरूले अहिले स्वभाव बढाइरहेको छ, तक्लिङको नाम तिमीहरूले गरिरहेको छ, त्यसमा तिमीहरूलाई पनि धन्यवादी छु म त। होइन, आज म भ्याएर चाहिँ यसो तिमीहरूको के गर्दैछ, कसो गर्दैछ, यसो भिजिटमा आइदिएको हो हेर्नु मात्रै हो।
एकदमै एकदमै। आउनु पऱ्यो नि।
तर तिमीहरूले गरेको एकदम खुसी लाग्यो।
एकदम।
तिमीहरूलाई मेरोबाट पनि बधाई छ।
के कसो यहाँ के हुँदैछ तपाईँहरूले बताइदिनु भयो भने अझै राम्रो होइन, हाम्रो भाइहरूको आँखा खोलिन्छ।
एकदम एकदम राम्रो इम्प्रुभमेन्ट हुँदैछ, एकदमै राम्रो इम्प्रुभमेन्ट गर्दो रहेछ तिमीहरूले।
हजुर।
हुनु त अब हाम्रो यो ग्राउन्डको अवस्था हेरेर त अब यो 15 अगस्त मनाउनु नसक्ने कन्डिसन, तर अब पोसिबल तिमीहरूले गर्यो, कता कताबाट यो तिमीहरूले बलुवाहरू जुटाएर ल्यायो होइन।
हजुर हजुर।
दिनेश अब जति पनि महानुभाव छ उहाँलाई पनि मेरो अब एउटा एज अ वार्ड मेम्बरको हैसियतमा, यो गाउँलेको हैसियतमा पनि म धन्यवाद उहाँलाई पनि दिँदैछु। जसले यहाँ हात बटाइरहेको छ, अझै पनि सहयोग तपाईँहरूले गरिदिनुहोस्। र भाइहरू बिचरा यिनीहरू भर्खर अब युथ भाइहरू छ र यिनीहरूलाई अब तपाईँहरूले उत्साहको लागि तपाईँहरूको सहयोग जरुरी छ होइन।
एकदमै एकदमै।
15 अगस्त आइदिनुहोस्, तपाईँहरूले स्वभाव बढाइदिनुहोस् 15 अगस्तमा।
एकदमै।
मेरोबाट त्यही छ। ल तिमीहरूलाई पनि एकदम धन्यवाद, गाउँको एउटा तिमीहरूलाई गौरव गरिरहेछ।
हुन्छ, धन्यवाद। हुन्छ
ल।
हजुर हुन्छ। ल साथीभाइ, तपाईँले देखिहाल्नुभयो आजको हाम्रो यो काम कुरो। भोलि एक दिन बाँचेको छ, त्यसमा चाहिँ डेकोरेसनको काम बाँचेको छ। र यहाँ हाम्रो गाउँबाट उहाँ गाउँको हाम्रो अक्कु अनि वार्ड मेम्बर हुनुहुन्छ, उहाँहरूले पनि आएर हामीलाई सरसल्लाह के गर्ने कसो गर्ने भनेर उहाँहरूले पनि सरसल्लाह दिइरहनु भएको छ। एकदमै राम्रो कुरो हो होइन। यस विषयमा उहाँहरूले के के कसो कसो गर्नेमा आइडिया दिनु पनि बहुत हामीलाई ठुलो कुरो हो है। र यो ग्राउन्डलाई हामी के बनाउने भन्दा सागर, हिलो मुक्त, हिलो मुक्त ग्राउन्ड चाहिँ हामी बनाउने होइन त, हुँदै रहेछ।
हिलो मुक्त, मुक्त पनि हुँदै रहेछ,
चितायो कि बितायो मजेस
बितायो। योपालि चाहिँ नानीहरू लडी लडी मारपास गर्दा पनि भयो, जुत्ता हराएन।
जुत्ता हराएन।
नभए त अब त्यहाँ अर्कोले मार्क्स काटेर त जुत्ता छोडेरै दिनुपर्ने खाली खुट्टामा। योपालि जुत्ता खोज्नु पर्ने थियो, योपालि खोज्नु परेन।
भरे आएर खोज्नुपर्ने। हिलो मुक्त हो प्रेसिडेन्टज्यू, हिलो मुक्त ग्राउन्ड।
हिलो मुक्त ग्राउन्ड भइगयो।
एकदमै स्पेसली त म
अस्ति हामीलाई यो खालको भएको भएदेखि हामीले दार्जिलिङलाई त उल्टा दिन्थ्यौँ नि। अब यस्तोमा हामीलाई खेल्ने बानी, नाङबोङ भेट्ने बानी थियो, उल्टा
उल्टा चाहिँ 8 भेटाइदियो।
ठिकै छ।
दिन्थ्यौँ।
विशेष हाम्रो
हाँसी मजाक गर्दा गर्दै भए पनि specially thank you so much हाम्रो एडवर्ड सरलाई। म एकदमै अजय एडवर्ड सरलाई एकदमै थ्याङ्क्सफुल दिन चाहन्छु।
अजय एडवर्ड सर।
कारण हाम्रो कमिटीले विशेष गरी हामी यो गर्दा गर्दा हामीले यो अर्गनाइज गरे तापनि हामी यो ग्राउन्डलाई बलुवाले पुर्न हामीमा सक्षम थिएनौँ। हामीले 8-10 गाडी बलुवा हाले तापनि तर पनि हामीले यस्तो सुक्खा बनाउन हामी सक्षम थिएनौँ।
सकेको थिएन।
तर उहाँले केही दिन अघि हामीलाई एउटा पार्टी मार्फत होइन तर पनि एउटा 15 अगस्त भन्ने हाम्रो सम्पूर्ण सबैको भारतभरिको एउटा उयो हुन्छ, उत्सव हो।
उत्सव।
त्यसले गर्दाखेरि यसलाई कुनै पार्टी नमुछेर एउटा उहाँले एउटा स्पोर्ट्सप्रति एउटा धेरै सहायता रुचि राख्नु भएकोले गर्दा हामीलाई हाम्रो कमिटीलाई धेरै सहायता पुऱ्याउनु भयो। उहाँ स्वयं आफै आएर भिजिट गरेर म कति मेरोबाट कति हुनसक्छ भनेर उहाँले सहायता गर्छु भनेर कबुल गर्नुभएको थियो। सो आज हामीले त्यो कुरोलाई हामीले यहाँनिर प्रत्यक्ष रूपमा देख्न पाइरहेको छौँ र त्यसर्थ उहाँलाई एकदमै अन्तस्करण हृदयबाट मेरोबाट अनि मेरो सम्पूर्ण टिम, मेरो सम्पूर्ण कमिटी अनि तक्लिङ खेलकुद कमिटी सम्पूर्ण टोलीबाट नै उहाँलाई मुरी मुरी धन्यवाद दिँदछौँ। अनि हाम्रो यहाँ सम्पूर्ण भाइहरूले पनि हामीलाई आज सघाउ पुऱ्याइरहेको छ, उहाँलाई पनि एकदमै धन्यवाद। Thank you.
एकदमै। ल है, हजुरहरूले सुनिहाल्नुभयो है। र तपाईँहरूले हिजोको भ्लगमा हेर्नु सक्नुभएको छ, अजय सर आएर यहाँ वचन दिनुभएको थियो र उहाँले दिनुभएको वचन सँगसँगैमा हाम्रो युवाहरूले पनि तातिएर गर्नुपर्छ भनेर तपाईँले अस्तिदेखि हिलो बेसी भयो, हिलो ग्राउन्ड होइन, सुँगुरको खोर जस्तो भयो, भैँसी खेल्ने आहाल हो त्यो, त्यस्तै थियो त्यति बेला, हाम्रोमा त्यो क्षमतै थिएन यसलाई कसरी चाहिँ हामी हिलले मुक्त बनाउने भनेर। तर फाइनली आज हामी सबैजना एकता भएर आएर त्यसमाथि थप सहयोगहरू तपाईँहरूकोबाट आउँदाखेरि हामीले यस ग्राउन्डलाई हिलो मुक्त बनाउनुमा सफल बन्यौँ। यही एकदम सबैभन्दा ठुलो हाम्रो खुसी हो है। र यहाँ अब नानीहरू झन् यति साह्रो उत्सव छ यो ग्राउन्डलाई हिलो मुक्त बनाउनुमा, उहाँहरू यस्तो जोसमा खटिदिरहेको छ होइन। उहाँहरू कोही बढाल्ने गरिरहेको छ भने कसैले हिलो खाँदैछ त्यहाँ, उयो बलुवा खाँदैछ होइन, दुर्पिसको काम।
धुर्पिसको काम हुँदैछ।
यो त एउटा उत्सवै भयो हाम्रो लागि होइन रञ्जित।
अब यो त फेस्टिभल नै हो नि।
र हामीले एउटा कुरो सोचौँ, हामी एउटा आयोजकले हामीले कुनै कुरो हासिल गर्नु नसक्यौँ, यसलाई हिलो मुक्त बनाउनु नै सबभन्दा ठुलो भयो हाम्रो लागि।
हिलोमुक्त। अनि हाम्रो आउँदै गरेको पिँढी नानीहरूलाई पनि हेरौँ, उहाँहरूको भविष्य आज भोलि जोस उमङ्ग पनि हो, तर हाम्रो भोलिको दिनमा हाम्रो नानीहरू बिग्रेर नासेर जानु भन्दाखेरि
यहाँ आएर फुटबल
यो झार्ने चाहिँ हाम्रो कमिटीको नानीहरू पनि होइन नि, यो चाहिँ न्यू जेनेरेसनको फुटबल अब आउने नानीहरू हो।
फुटबल खेल्नु अहिले पिँढीको अब भविष्यको
यो जोसले चाहिँ पुरै अब झार्दैछ, सहायता गर्दैछ।
हाम्रो यो समाजको पिलरहरू हो नि तिनीहरू चाहिँ।
हाम्रो यहाँ कोच प्रमोद कोच सर कोचको चाहिँ स्टुडेन्ट होइन उहाँहरू त।
स्टुडेन्ट हो।
ल हामी यसमै खुसी छौँ है। मिल्यो भने सबै चाहियो भने हुँदो रहेछ भन्ने कुरो त्यो चाहिँ हामीले पनि अनुभव गऱ्यौँ होइन त।
एक थुकी सुकी सय थुकी नदी भनेको जस्तै यही हो। हजुर।
र तपाईँहरू पनि यस्तै अनुभव लिएर अगाडि बढ्नुहोस्। अलवेज नेभर गिभ अप होइन त रन्जित, होइन सागर?
ए कस्तो कस्तो रबरको ए यस्तो म त यस्तो यस्तो है।
यसो नेभर गिभ अप है साथीभाइ हो, हार नखाने। ऊ चियाको अफर आएको हो, चियाको अफर आएको हो।
चियाको अफर ऊ माथि घरबाट ल्याइदिएको हामीले चिया।
लु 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 यता यता चिया कि सकिसकेको अघि खाएर।
होइन, भर्खर आउँदैछ,
लु बोलाउँ बोलाउँ खाइहालौँ।
उहाँ घरबाट अफर ल्याइदिइरहेको
ल ल ल गाउँलेबाट पनि आउँदैछ, चिसो तातो हेर्दैछ।
आउँदैछ। एकदम बिहान जुस आयो चिसो दिनभरि, आज दिनभरि तातो भएर
ल हाम्रो राजेश साथीकोबाट आज अन्डा वाइ वाइ आएन होला,
आज आएन।
आज आएन। ल है राजेश साथी, 15मा चाहिँ भोलि पनि तपाईँलाई यसो सोचेको छौँ हामीले यही भ्लग मार्फत है। भोलि 14, पर्सि 15को दिन त अब सबैजना हुन्छौँ है। अनि हाम्रो विशेष गरी हाम्रो के आएछ त्यो ह्यासट्याग आएछ टी सर्टको, त्यो पनि आयो है।
आयो आयो यहाँ पनि छ एकछिन ल।
त्यो अलिकति तपाईँहरूलाई देखाउन चाहन्छु है साथीभाइ। हाम्रो कमिटीले फेरि त्यो पनि बनाउनै पर्ने निर्णय लियो नि त यहाँ। लु यसो देखाउँ त, हाम्रो यसो हेरी चाहिँ राख्नुहोस् तपाईँहरू। 15 तारिक चाहिँ लगाएरै हामी निक्लिन्छौँ। हाम्रो केटाहरूको जोस चढ्दैछ है। यही हो हाम्रो।
हुन्छ।
आहा, यी टी सर्ट चाहिँ यस्तो आएछ, तकलिङ युथ खेलकुद समिति ST 2024। केटा हो, भर्खर जन्मेको, अगस्तमै जन्मेको।
यसै पालि भर्खर जन्मेको, यो अगस्त महिनामै जन्मेको, अगस्त 1 तारिक नै जन्मेको। अगस्तमै हामीले अब उन्नतिको क्रममा लागिरहेको छौँ।
एकदम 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 हो, एकदम एकदम।
तपाईँहरूकै सपोर्ट नै, तर हामी आफूले त केही पनि गर्न सक्दैन, तपाईँहरूकै सपोर्टले गर्दाखेरि हामीलाई देश विदेशबाट पनि सपोर्ट गरेको छ, गाउँवासीले झन् धेरै सपोर्ट गरेको छ, फिजिकल्ली के अरे यता फाइनेन्सियल्ली थुप्रो सपोर्ट गर्नुहुन्छ सबलाई एकदम।
हवस् त है। सबै यहाँ आमाम केटाहरूको त यहाँ आज होमवर्क त दर्रो भयो त हौ केटा हो। भोलिदेखि त नि ओइ केटा हो कुस्ती खेल्दा पनि हुन्छ है। भोलिदेखि ओइ भाइ फुटबल मात्रै नखेलौँ, कुस्ती पनि खेलौँ ल। कुस्ती पनि खेलौँ, एउटा कुस्तीको गेम पनि राखौँ यहाँ अब। सुमो रेस्लर, सुमो रेस्लर। ल ल साथीभाइ, तपाईँलाई कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मन परेमा लाइक गरिदिनुहोस्। अनि अझै अझै अगाडिको यात्राहरू कस्तो हुने रहेछ, के हुने रहेछ त्यसमा पनि भ्लग लिएर आउनेछु होइन। अनि कहाँ गएर हामी चुक्दैछौँ, के हुँदैछौँ भन्ने विषयहरूमा पनि तपाईँले अवश्य कमेन्ट राखिदिनुहोस् होला, त्यसलाई पनि हामीलाई सुधार्ने मौका दिनुहोस् है। हवस् त आजलाई यहीँ राख्दै चिया खाने मेलो आइसकेको छ। बाई बाई, फेरि भेटौँला। यी गाउँलेहरूबाट तातो चिया पनि आइहाल्यो बेलुकाको, बेलुकी साँझमा, बेलुका साँझमा हाम्रो गाउँलेबाट तातो चिया, चिनी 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 खाने म त। नुन भयो, नुन नखानु अरे डक्टरले।
बढी
यहाँ भाइलाई ओइ दिउँसोको चिउरा र भुजा खोइ निकाल न, खोइ
नलगाइदिँदा हुन्छ।
त्यो त भित्र डल्लो पऱ्यो नि।
होइन उयो प्लास्टिकमा उब्रेको थियो नि,
उयो छ
भाइहरूलाई दिनु
लिन लिन, यहाँ नानीहरू पनि छ त,
लु भाइहरू, योसँग नि हल्का यहाँ स्न्याक्स। ल लु आउ त लु
ले त ले त, ओइ उयो लिन लिन, यहाँ बम्फरमा राखौँ न, यहाँ लिन रिभर्स यहाँ राख्न ओइ भाइ, यहाँ राख्न खोलेर। अनलोड भइसक्यो केटा हो, लु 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 यहाँ छ ए केटा हो, यहाँ छ माल, यहाँ छ माल, ओइ माल यहाँ छ, आइज। हाम्रोमा त यस्तो पनि छ नि केटा हो। लु।
मजाले ल, एनर्जी आउँछ एनर्जी।